आज हामी क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 19 को लिसनिङ पार्ट गर्न गइरहेछौँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다.
다음은 21번부터 24번까지의 문제입니다. 들은 것을 고르십시오.
21देखि 24सम्म चाहिँ सुनेको कुरा छानिसियोस्।
21번 책, 책.
के भने अहिले? छेक भने नि हैन? छेक भनेपछि त यो भने होला सायदै हैन? अरू त यहाँ छेक उच्चारण आउने केही छ र? छैन है। यो किताब भयो, यो निवास भयो, यो रङ भयो, यो सय भयो है। अरूको यस्तो उच्चारण आउँदैन है। त्यही भएर के हो त? 4 नम्बर एन्सर। ल 22 नम्बरमा जाउँ।
22번 창밖, 창밖.
छाङ फाक, छाङ बाक हो के? छाङ बाक हैन? छाङ बाक भने त्यसले स्लो भनेको भएर अलिक तपाईँलाई कन्फ्युजन भयो होला हैन। छाङ बाक भनेको त झ्याल बाहिर भन्ने हुन्छ। छाङमुन भन्थ्यो यो भने भए त यो त भनेन नि। छाङमुन भनेको के हो? झ्याल भयो। अनि यो छङ्बो भन्थ्यो यो भने भए यो के हो त? सूचना अथवा जानकारी हो यो त हैन। अनि यो छङ्बी भनेको के हो? सर्भिसिङ जस्तो भनौँ न हैन। छङ्बी छादुङछा छङ्बी खेयुक भनेको के हो त? गाडी चाहिँ मेन्टेनेन्स गर्ने, सर्भिसिङ गर्ने खालको तालिम हो नि त हैन। हो, त्यही भएर सर्भिसिङ भन्दाखेरि ठिक होला। अब त्यो भनेको उच्चारणमा अरू मिल्ला जस्तो केही छ र? छैन नि त हैन। त्यही भएर एन्सर के भयो त? 3 नम्बर।
23번 집, 집.
23 नम्बरमा चिप भन्यो त यो त एकदम इजी छ हैन। किन भन्दा यहाँ घर देखाइदिएको छ, यो चिप भनेपछि यो होला एन्सर। अब यो त उनेङ भन्न पर्यो, उनेङ भनेको छैन त्यहाँ हैन। यो चाहिँ उच्छेगुक भन्न पर्यो, उच्छेगुक पनि भनेको छैन। यो चाहिँ हाक्यो भन्न पर्यो, त्यो पनि भनेको छैन। क्रेसा छङ्दाबुन साम्बनिम्निदा। 24 मा जाउँ।
24번 보호복을 입고 있습니다. 보호복을 입고 있습니다.
फोहो बोगुल इप्को इसुम्निदा भनेको के हो त? सुरक्षित पोसाक लगाइरहेको छ। अब यहाँ मध्येमा सुरक्षित पोसाक लगाएको जस्तो कुन चित्र देखिया छ त? 1 नम्बरको हेर्नु न, पुरा यहाँ कभरिङ भइरहेको छ हैन, यो होला सायद। अब यो त याङबोगुल इक्को इसय भने भए बरु मिल्छ कि जस्तो हुन्थ्यो होला हैन। अनि यहाँ चाहिँ बच्चाहरूले यो किताब पढिरहेछन्, दुईजना तिनजना खेल्दै हैन, हाँस्दै, यो कुरा पनि मिलेन। यसको त झन् यो भागै पुरै नाङ्गै छ यहाँ हैन। त्यसो भएपछि यो पनि मिल्ने त कुरै भएन यो चाहिँ है। कुरेसा 정답은 1번입니다।
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
25देखि 29सम्म चाहिँ आउने चित्रलाई हेरेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ। अब यहाँ 25 नम्बर जाउँ त।
25번.
이것은 무엇입니까?
이것은 무엇입니까 भने है,
이것은 무엇입니까?
भनेको के हो त? यो कुरा चाहिँ के हो? अब हेर्नु त, यो हामीले यहाँ देखिएको चित्रमा देखिएको कुरा के हो भनेर पत्ता लगाउनु पर्यो।
1. 눈입니다. 눈입니다.
눈입니다 भनेको के हो त? आँखा हो। मिल्छ? मिल्छ जस्तो छ हैन।
2. 코입니다. 코입니다.
खो입니다। खो भनेको के हो? नाक। नाक हो त यो? मिल्दैन हैन।
3. 목입니다. 목입니다.
목입니다 भनेपछि के हो त? घाँटी हो भन्न मिल्छ र यसलाई?
4. 귀입니다. 귀입니다.
खुइम्निदा। खुइ भनेको के हो त? कान। कान हो भन्न मिल्यो त यसलाई? मिलेन। 그래서 정답은 1번입니다. 26मा जाउँ।
26번.
여기는 어디입니까? 여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भने है, यो ठाउँ चाहिँ कहाँ हो भने है। हेर्दाखेरि कस्तो देखिया त? जुत्ता पसल जस्तो हैन?
1. 신발 가게입니다. 신발 가게입니다.
जुत्ता चप्पल पसल हो भन्न मिल्छ? मिल्छ जस्तो छ हैन।
2. 안경 가게입니다. 안경 가게입니다.
भनेको के हो त? चस्मा पसल हो। चस्मा पसल हो र यो? होइन।
3. 과일 가게입니다. 과일 가게입니다.
ख्वाइल खागे फलफुल पसल भन्न मिल्यो र यसलाई? मिलेन।
4. 생선 가게입니다. 생선 가게입니다.
माछा पसल हो भन्न पनि मिलेन। 그래서 정답은 1번입니다. 27मा
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ? यहाँ चित्रमा देखिएको मान्छेले है, यो सानी केटीले के गरिरहेकी छ? अब हेर्नु त,
1. 배를 타고 있습니다. 배를 타고 있습니다.
पानी जहाज चढिरहेकी छ भन्न मिल्छ? मिलेन।
2. 차를 타고 있습니다. 차를 타고 있습니다.
गाडी चढिरहेकी छ भन्न चाहिँ मिल्छ हैन।
3. 배를 고치고 있습니다. 배를 고치고 있습니다.
पानी जहाज मर्मत गरेको छ भन्न पनि मिलेन है।
4. 차를 고치고 있습니다. 차를 고치고 있습니다.
यो कारलाई मर्मत गरिरहेछ भन्न पनि मिलेन। 그래서 정답은 2번입니다.
28번.
삼계탕이 얼마나 있습니까? 삼계탕이 얼마나 있습니까?
सामगेथाङ कति छ? ए सामगेथाङ देखाइदिएको छ नि त हैन, कति छ भने है।
1. 네 켤레 있습니다. 네 켤레 있습니다.
ने खेल्ने भने खेल्नेमा गनिन्छ र यसलाई? गनिँदैन, त्यही भएर यो मिल्ने कुरै भएन।
2. 다섯 켤레 있습니다. 다섯 켤레 있습니다.
यसमा चाहिँ सङ्ख्या त मिल्या तर खेल्नेमा गनिन्न, त्यही भएर यो पनि मिलेन।
3. 네 그릇 있습니다. 네 그릇 있습니다.
4 बल छ, मिल्छ? बल त बल नै हो हैन, तर 4 भन्ने कुरो मिलेन सङ्ख्या हैन।
4. 다섯 그릇 있습니다. 다섯 그릇 있습니다.
5 कचौरा छ भन्न चाहिँ मिल्यो। 그래서 정답은 4번입니다.
29번.
인형 가게는 어디에 있습니까? 인형 가게는 어디에 있습니까?
खेलौना पसल चाहिँ कहाँ छ भनेको है।
1. 백화점 안에 있습니다. 백화점 안에 있습니다.
डिपार्टमेन्टल स्टोरको भित्र छ भन्न मिल्यो त? मिलेन।
2. 공원 아래층에 있습니다. 공원 아래층에 있습니다.
खोङ्गन भनेको पार्क भयो, पार्कको तल्लो तलमा छ अरे, त्यो पनि मिल्ने कुरा भएन।
3. 버스 정류장 위층에 있습니다. 버스 정류장 위층에 있습니다.
बस स्टपको माथि छ भन्न पनि मिलेन, यहाँ माथिको भागै देखाएको छैन हैन।
4. 서점과 옷가게 사이에 있습니다. 서점과 옷가게 사이에 있습니다.
यो सजम भयो, यो ओत्कागे भयो, यसको बिचमा छ भन्दाखेरि चाहिँ एन्सर चाहिँ 4 नम्बर मिल्ला है। ल अब जाउँ हामी 30 देखि 33 सम्म।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर मिलेको उत्तरलाई छानिनुहोस्। के हो त? प्रश्न सुन्ने र त्यसमा मिल्ने एन्सर छान्ने है। यसमा यो क्याटेगोरीमा चाहिँ त्यो हो है। 30 नम्बरको क्वेसन,
30번,
내일 언제 만날까요? 내일 언제 만날까요?
नेइल अन्जे मान्नालकायो भनेको के हो? भोलि कति बेला भेट्ने हो भनेको के है। भोलि चाहिँ कति बेला भेट्ने भनेर सोद्धाखेरि एन्सर के दिँदाखेरि ठिक हुन्छ होला, अब हामीले छान्नु पर्यो है। नेइल मान्नायो भोलि भेट्छु अथवा भोलि भेटौँ भन्न मिल्छ? किन बेला सोधिरहेछ त्यहाँ है। थोसोगन आफेस मान्नायो, अदिएस मान्नायो भने भए चाहिँ यो एन्सर हुन्थ्यो होला हैन, यो पनि मिलेन। उन्दोङजाङएस मान्नायो भनेको खेल मैदानमा भेटौँ अथवा भेट्छु भन्ने भयो, मिल्छ? यो पनि मिल्ने, लोकेसनलाई बताइरह हैन, लोकेसनलाई टार्गेट गरेर। छनेक मगुल्ते मन्नायो भनेको साँझ खाना खाने बेलामा, बेलालाई इङ्गित गर्यो नि त यसले हैन, त्यही भएर यो चाहिँ एन्सर ठिक होला है। त्यस्तै 31 नम्बरमा जाउँ।
31번,
오늘 일이 끝나고 뭘 할 거예요? 오늘 일이 끝나고 뭘 할 거예요?
के भन्यो त? आज काम सकेर के गर्ने हो भने हैन, आज काम सकिसकेर के गर्ने हो भने नि त हैन। अब हेर्नु त, काम सकेर के गर्ने भन्ने, के गर्ने हो भनेर सोधेको क्वेसनमा चाहिँ के एन्सर दिन ठिक हुन्छ होला त? मरिका आफास इल्चिक नागासयो है, टाउको दुखेर सबेरै निस्केर गएँ भने जस्तो मिल्छ? मिलेन हैन। त्यस्तै इरी पाल्ली कन्नाको फोगो हाल्के भने काम छिट्टै सक्याएर अनि रिपोर्टिङ गर्नेछु है भनेर बाचा गर्यो है, मिल्छ होला? मिल्छ जस्तो लाग्यो हैन तपाईहरुलाई?
अलिक मिल्दैन जस्तो लाग्छ।
मिल्छ जस्तो लागिरह हो? मिल्दैन?
अलिक मिल्दैन जस्तो लाग्यो।
ल ठिक छ, कसैले मिल्छ पनि भन्नुभयो एकछिन। छेगोरुल फाख्या हेयो भनेको यहाँ हेर्नु है, यो काम छिट्टै सकेर रिपोर्टिङ गर्नेछु भनेर बाचा गर्यो है। यो चाहिँ छेगोरुल फाख्या हेयो भनेको के हो त?
गोदाम चेक गर्नै पर्छ।
स्टकलाई चेक जाँच गर्नु पर्दछ। स्टकलाई चेक जाँच गर्नुपर्छ भन्ने कुरा मिल्छ कि मिल्दैन होला?
क्वेसनमा के गर्नुहुनेछ सोधेको छ, त्यो चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो।
त्यही गर्नुहुनेछ भन्दाखेरि तपाईँले काम सकिएपछि के गर्नुहुनेछ भन्दाखेरि मैले यस्तो गर्नु परेको छ
गर्नुपर्ने छ भन्ने
भन्नु मिल्दैन होला र?
मिल्छ कि मिल्छ कि जस्तो लाग्छ।
मिल्छ कि जस्तो छ यो पनि हैन। ल ठिक छ, एकछिनलाई मिल्छ कि जस्तो मात्रै राखौँ, यो पनि मिल्छ कि जस्तो थियो होइन। इरी मानास 연장 근로를 했어요 भन्यो। इरी 끝나서 होइन, इरी मानास भने के हो त? काम चाहिँ धेरै भएर थप समय काम गरे भने कहिले गरे त? गरि नै सके पहिले। अब काम सकिएपछि के गर्नुहुनेछ भनेर सोधे, यो त टेन्सले मिल्न दिएन नि त होइन, यो त मिल्दै मिल्दैन है। भनेपछि अब 2 र 3 मा चाहिँ के होला त? 2 र 3 मा
तिन नै जस्तो लागेको।
काम सकिएपछि के गर्नुहुनेछ भनेर हेर्नु है। काम सकिएपछि के गर्नुहुनेछ भने तपाईँले भनेको सही हो है। के गर्नुहुनेछ भनेर मैले सुसन्सीलाई भने होइन, सुसन्सीलाई मैले काम सकिएपछि के गर्नुहुन्छ, गर्नुहुनेछ, तपाईँको योजना के छ भनेर मैले सोधेँ। उहाँले चाहिँ काम छिट्टो सकिएर होइन, सकेर अनि तपाईँलाई मैले रिपोर्ट गर्नेछु भन्न मिल्छ र? मिलेन नि त होइन। मिल्छ होला? तपाईँले त्यसो एन्सर दिन मिल्छ?
अब त्यहाँ पाल्ने भयो भने त अब चाँडै सिद्ध्याएर।
काम चाहिँ छिटो सकिएर अनि मैले तपाईँलाई रिपोर्टिङ, त्यो कामको रिपोर्टिङ गर्नेछु भने कामको रिपोर्टिङ भनेको त काम होइन नि त है। त्यही पनि के गरे त? बाचा गरेको है, बाचा गरेको उल्लुल गयो भएको भए त ल त्यहाँनिर योजनैको कुरा गरे कि त्यसले भन्ने हुन्थ्यो होइन। यो ग्रामरले गर्दा पनि यहाँ चाहिँ मिल्न दिँदैन यसलाई त है। के गरेको छ त? बाचा गरेको छ है। त्यही भएर यस्तो आयो भने चाहिँ यो चाहिँ यसले एन्सर दिन यस्तो चाहिँ मिल्दैन त्यो अवस्थामा। त्यही भएर अब यो मिल्छ कि नै हेर्नु है त, फेरि यसलाई पनि चेक गरौँ। छेगो를 파악해야 해요 भनेको हो त काम सकिएपछि मैले स्टककोहरूलाई चाहिँ कति भएछ त्यो चेक गर्नुपर्छ होइन, त्यो काम छ मेरो भने जस्तो भयो नि त होइन। त्यही भएर के हुने भयो त? 3 नम्बर चाहिँ मिल्छ है।
32번,
민수 씨, 망치 못 봤어요?
मिन्सुजी हथौडा देख्नु भएन भन्यो होइन,
민수 씨, 망치 못 봤어요?
हथौडा देख्नु भएन भनेर सोध्यो है। अब यस्तो बेलामा एन्सर के दिन चाहिँ ठिक हुन्छ होला है? अब चारवटा मध्ये हामीले अप्सन छान्नु पर्यो। आमा छाङ्गोए इसल गयो है, सम्भवतः त्यो चाहिँ गोदाममा हुनेछ भन्ने एन्सर दिन मिल्छ कि नै होला? मिल्छ जस्तो छ होइन, मिल्छ कि जस्तो लाग्यो होइन। अनि छेगा सायङागिरो एसयो, मैले प्रयोग गर्ने निदो गरेँ, मिल्छ र? कहाँ छ भनेर सोधिरहेछ है, देख्न सक्नु भएन तपाईँले, कतै देख्नु भएको छ भनेर सोधिरहेछ होइन। मैले प्रयोग गर्ने निदो गरेँ भनेर मिल्छ त? मिलेन नि त होइन, यो त सोधे मिलिसकेन है। माङ्चिरो फाङ्नुन गसी फेनेयो, हथौडाले ठोक्ने कुरा चाहिँ सजिलो हुन्छ, मिल्छ? यो पनि मिलेन होइन। केले ठोक्दाखेरि सजिलो हुन्छ भनेर सोधेको त्यहाँ छैन नि, कहाँ छ भनेर सोधिरहेछ होइन। अनि मान्छे चोम खाजेदा जुसेयो, हथौडा यसो ल्याइदिनुहोस्, मिल्छ? तपाईँलाई मैले हथौडा कहाँ छ देख्नु भएको छैन भनेर सोधेँ, हथौडा यसो ल्याइदिनुहोस् भनेर मलाई नै भन्न मिल्छ फेरि? मिलेन होइन, यो त सोधै मिलिसकेन नि त होइन। कुरेस 정답은 1번입니다. त्यस्तै 33 नम्बरमा जाउँ।
33번.
오늘 회식에 갈 수 있어요? 오늘 회식에 갈 수 있어요?
के भन्यो त 33 नम्बरमा? आज कम्पनीको पार्टीमा जान सक्नुहुन्छ भनेर अर्को कोही साथीलाई अथवा कम्पनीभित्रकै कोही सम्बन्धित मान्छेलाई सोध्यो होला होइन। एउटाले त्यसरी सोध्यो। अब हेर्नु त, ने हजुर अँ जान सक्छु भने जस्तो भयो, नेले त त्यतिकै एन्सर आइसक्छ है, सहमति जनायो त्यो जाने कुरामा होइन। साजाङनिमहागो नेल मान्नायो, साउजीसँग भोलि भेट्छु, साउजीलाई भेट्न जाने हो भनेर सोधे हो र? होइन नि त, त्यही भएर यो मिल्यो त।
मिलेन, यो त भन्नै मिलेन। ने हजुर 당연히 참석해야 해요 है। हजुर अवश्य, 당연히 भनेको के हो त? अवश्य, हजुर जाने हो भने जस्तो नेले गर्यो हैन। 당연히 भनेको त अवश्य, 참석해야 해요 भनेको त सहभागी हुनु पर्दछ भन्ने भयो है। अवश्य सहभागी हुनु पर्दछ है। मिल्छ? हजुर जाने हो, अवश्य सहभागी हुनुपर्छ, नजाने त कुरै भएन नि भने जस्तो भयो हैन। त्यही भएर यो अलि मिल्ला कि जस्तो नै देखिसक्यो हैन। त्यस्तै ने हजुर खुप्पानिरी स्याङ्ग्यस मोक्कायो, यहाँनिर के भन्यो त?
हजुर।
ने भन्यो, आनियो भने भए यो पनि मिल्थ्यो होला तर्क हैन। ने भनेपछि त हजुर जाने हो भने जस्तो भयो, तर फेरि यतापट्टि के भन्यो त भन्दा हतारको काम सिर्जना भएर जान सक्दिनँ म भन्ने खालको कुरा भयो फेरि है। अब कुरो मिल्यो त? मिलेन है। त्यसपछि चाहिँ ने हजुर जाने हो भने जस्तो भयो हैन। होइसिगुन नेरियो
कम्पनीको पार्टी भोलि।
भोलि हो भन्छ है। मिल्छ त? मिलेन है। अघि त्यहाँ के भनेको थियो? आजै भनेको थियो क्यारे हैन। लिसनिङमा के भनेको थियो?
आज कम्पनीको पार्टी जान सकिन्छ।
आज कम्पनीको पार्टीमा जाने हो तपाईँ भनेर सोधिरहेको थियो। ने होइसिगुन नेरिए हो, हजुर कम्पनीको पार्टी चाहिँ भोलि हो भन्न त मिलेन नि त है। जाने हो अरे अनि कम्पनीको पार्टी भोलि हो भने उहाँ त प्रश्नले नै भनिसकेको छ कि आज जाने हो भनेर हैन। त्यसपछि यो पनि मिलेन। खुरेछ 정답은 2번입니다। यो चाहिँ के भयो त भन्दा यतिसम्म 30 देखि 33 सम्म चाहिँ क्वेसन सोधेर अनि सामनेवालाले एन्सर दिने हो है। तर 33 देखि 35 सम्म चाहिँ थाउमुल थुतको इयजिनन मार खोरुसिप्सियो भनेको चाहिँ के हो त भने तलको कुरालाई सुनेर इयजिनन भनेको के हो त? सम्बन्धित हुने, अगाडिको प्रसङ्गसँग सम्बन्धित हुने। यो एन्सर होइन, एन्सर हुनुपर्छ भन्ने जरुरी छैन यहाँ है। यसमा चाहिँ एन्सरै हुनुपर्छ हैन। 30 देखि 33 को क्याटेगोरी भनेको के हो त? क्वेसन र एन्सरै हुनुपर्छ है। तर यसमा एन्सरै हुनुपर्छ भन्ने जरुरी छैन, एन्सर पनि हुन सक्ला हैन, तर एन्सरै हुनुपर्छ एकदम नेसेसरी भन्ने चाहिँ छैन। त्यही बोलेकै मान्छेले सिलसिलेबार त्योभन्दा स्टेप बाई स्टेप पछि बोल्ने कुरालाई पनि म्याच हुन सक्छ नि त, त्यो पनि हैन। त्यहीसित सम्बन्धित हुने कुरा चाहियो, अगाडिको प्रसङ्ग बोलेको प्रसङ्गसँग सम्बन्धित हुने कुरा चाहियो है। त्यही सम्बन्धित हुने कुरालाई छानिसियोस् भनेको छ हेर्नु है। तपाईँहरू अहिले त्यही कुरा चाहिँ नबुझेर झुक्किनु भयो कि जस्तो लागिरहेछ मलाई हैन। ल अब हेर्नु त यहाँ 34 नम्बरमा चाहिँ के छ त भने
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
यसले के भन्यो त 34 देखि 35 सम्म चाहिँ आउने कुरालाई सुनेर सम्बन्ध जोडिने कुरालाई छानिसियोस् भनेको छ हैन। अब 34 को सुनौ।
34번,
미안해요. 어제는 내가 좀 심했던 것 같아요. 미안해요. 어제는 내가 좀 심했던 것 같아요.
माफ गर्नुहोस्, हिजो चाहिँ मैले तपाईँलाई अलि अति नै गरे जस्तो लाग्छ मलाई भन्यो है। मैले अलि नै अति नै गरे जस्तो लाग्छ भनेर मैले व्यक्त गरेँ भने अब त्यसपछि आउने वाक्यांश के हुन्छ होला? सामनेवालाले बोल्न नि सक्ला, मैले बोल्न पनि सकौँला। अब आनी हो होइन सिलसुरु हेया हे हो, सामनेवालाले के भन्यो त?
गल्ती गर्नु।
होइन त्यस्तो गल्ती त गर्दै राख्नुपर्छ भने जस्तो भयो। मिल्छ? मिलेन है। माफी लिन एक्सक्युज गर्नुपर्ने केही कुरा भएन, त्यो त गल्ती भनेको त्यस्तो त गर्दै गर्नुपर्छ नि भने जस्तो भयो है। अनि क्रम्यो त्यो त अवश्य हो भने जस्तो होइन, अवश्य होइन, स्योर। आफुरो दो भनेको अबदेखि पनि इरन सिलसुरु हासे हो
यस्तो गल्ती गर्नुपर्छ।
हैन।
अबदेखि फेरि यस्तै गल्ती गर्नुहोस् भनेको मिल्छ होला यस्तो?
मिल्दैन।
मिल्दैन है। अनि आफुरो는 좀 신경 쓸게요। मैले नै त्यसपछि के भने त फेरि मैले हिजो चाहिँ तपाईँलाई अलि अति नै गरेँ होला जस्तो लागिरहेछ हैन, अबदेखि चाहिँ अलि संवेदनशील हुनेछु त्यस्तो कुराहरूमा है, अलि ध्यान पुर्याउने छु, केयर गर्नेछु भन्ने खालको सन्दर्भ मैले नै फेरि रिपिट गरेँ।
अब आइन्दा।
किन भन्दा अगाडिको प्रसङ्गसँग ठ्याक्कै मेल खाएको छ नि त है, सामनेवालाले बोल्नुपर्छ भन्ने छैन है, यो चाहिँ मेल खाइरह यो एन्सर हुन सक्छ है। अनि हो होइन छदो छारल्सु इसयो, होइन म पनि राम्रो गर्न सक्छु, मिल्छ? मिलेन है। 그래서 정답은 3번입니다 है। 이어지는 말मा हामीले यो कुरा पनि ख्याल गर्नु पर्यो है। उही मान्छेले सिलसिलेबार त्योभन्दा पछि त्यो अगाडि निस्केको प्रसङ्गसँग मिल्दोजुल्दो हुने वाक्यांश बोल्न सक्छ है, त्यस्तो कुरा पनि इयजिनन मालमा आउँछ है। त्यही भएर एन्सरै सामनेवालाले दिने एन्सरै हुनुपर्छ भन्ने यहाँ चाहिँ छैन, एन्सर हुँदा पनि हुन्छ हैन, तर एन्सरै हुनुपर्छ भन्ने चाहिँ इयजिनन मालमा चाहिँ हुँदैन है। त्यही भएर सम्बन्धित हुने कुरा हो छान्ने है। ल त्यस्तै 35 नम्बरमा सुनौ त,
35번. 언제부터 속이 안 좋으셨어요? 언제부터 속이 안 좋으셨어요?
तपाईलाई कहिलेदेखि शरीरमा भित्र चाहिँ नराम्रो खराबी आयो है?
त्यो आन्छुवासय भनेको के हो?
आन्सुवासय भनेको राम्रो भएन भनेको के है, आन्सुवासय भनेको खराबी भयो भन्न खोजेको हो नि त हैन, राम्रो भएन, शरीरमा चाहिँ राम्रो नभएको कहिलेदेखि हो भनेर सोध्यो यसले हैन। अनि याग सामगसयो, जसलाई सोधेको हो त्यसैले औषधि किनेर खानुभयो भन्न मिल्यो त? जोसित त्यो व्यक्त भइरहेछ यागल सामगसयो कहिलेदेखि यस्तो भएको हो तपाईँले औषधि किनेर खानुभयो भन्न पनि सक्ला हैन, उसैले भन्न पनि सक्ला हैन। अनि यसो भयो भने चाहिँ यो मिल्न सक्ला हैन त, योभन्दा जित्ने कुराहरू केही भएन भने यो पनि हुन सक्ने भयो एन्सर चाहिँ हैन। अनि यी यागल साजुसेयो, यो औषधि किनिदिनुहोस्, मिल्छ? न उसैले बोल्न मिल्छ यो, न सामनेवालाले बोल्न मिल्छ हैन। त्यही भएर यो चाहिँ नमिल्नेमा परिसक्यो हैन। फ्याङने खात्ता वासयो है, कहिलेदेखि तपाईँलाई यस्तो हैन शरीरमा चाहिँ समस्या आएको हो हैन, शरीर राम्रो नभएको कहिलेदेखि हो? हस्पिटलमा गएर आएँ, मिल्छ? मिलेन। अथवा आउनुभयो भन्न मिल्छ? मिलेन। बल्ल सोधिरह अन्जान भएर हैन, हस्पिटल गएर आयो कि घरै बस्यो कि के थाहा उसलाई हैन, त्यही भएर त्यो मिलेन। आचिमे यागल मगसयो, बिहानमा औषधि खाएँ, मिल्छ? कहिलेदेखि यस्तो भएको हो भन्नेले यो भन्ने कुरै भएन। सामनेवालाले पनि बिहानमा औषधि खाएँ भन्न मिलेन, किन भन्दा कहिलेदेखि तपाईँलाई यस्तो शरीर चाहिँ खराबी आएको हो, राम्रो भएको होइन नराम्रो भएको हो शरीरमा भनेर सोधिसक्दाखेरि हैन सामनेवालाले यस्तो एन्सर दिनु मिल्छ त? मिल्दैन। उसैले त भन्न मिल्ने कुरै भएन, सामनेवालाले पनि मिल्दैन। खुरेसा 정답은 यतिको मिल्ने त कुनै भएन नि त अब हैन। खुरेसा 정답은 1번입니다।
क्वेसन के भन्छ
कहिलेदेखि तपाईँलाई शरीरमा चाहिँ समस्या आएको हो, खराबी भएको हो भनेकै भन्दाखेरि भनेपछि यस्तो खराबी चाहिँ कहिलेदेखि भएको हो, औषधि किनेर खानुभयो त यसको आफैले भनेको कुरा हो कि उसैले हो, अर्कोले भन्न त मिलेन यो त है, सामनेवालाले भन्न मिलेन, उसैले भनेको कुरा हो है।
आफैले भन, आफैले सन्देश, आफैले सन्देश दियो।
त्यही भएर यस्तो प्रसङ्ग पनि तपाईँलाई इयजिनन मालमा चाहिँ आउन सक्छ।
उसले क्वेसन गरेर उसले पनि एन्सरहरू गर्नु सक्छ।
एकदम एकदम उसैले बोलेको एन्सर भन्नुभन्दा पनि उसैले अग फर्दर बोलेको कुरा के है, त्यही मान्छेले फर्दर बोलेको कुरा पनि हुन सक्छ।
उसले क्वेसन उसैले बोलेर
अर्को कुराको त अर्कोले बोलेको त कुरा यहाँ आएकै छैन केही पनि है।
अर्को मान्छेलाई सोधिहाल्छ त्यो।
होइन, अर्कोसित भनेको हो तर उसको एक्सप्रेसन त्यहाँ देखिएन, यसैको कुरा मात्रै आयो है। ल अब यस्तो अवस्था पनि हुनसक्छ इयाजिनेन मालमा भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो है। ल त्यस्तै अब हामी 36 देखि 37 मा जाउँ।
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्रोसँग सुनेर विषयसँग सम्बन्धित हुने कुरालाई, सम्बन्धित हुने चित्रलाई छान्सियोस् भनेको छ। यहाँ विषयवस्तु जे व्याख्या गरेको हुन्छ त्योसित मिल्ने चित्र हामीले छान्नु पर्यो।
36번. 매일 10시에 친구를 만나려고 합니다. 매일 10시에 친구를 만나려고 합니다.
भोलि 10 बजे साथीलाई भेट्नु पर्ने छ भनेको मतलब नभेटी भएको छैन। कति बजे नभेटी भएको छैन? 10 बजे। भनेपछि यहाँ चाहिँ कति बजेको घडी देखाएको छ? 8 बजे। यो त मिलेन। यहाँ चाहिँ 10 बजेको देखाएको छ, यो मिल्न सक्छ। यहाँ 9 बजेको देखाएको छ, यो मिल्दैन। यहाँ 7 बजेको देखाएको छ, यो पनि मिल्दैन। 그래서 정답은 2번입니다। अब जाउँ हामी 37मा।
37번.
아주머니, 이 김치는 얼마예요?
1kg에 5,000원이에요.
아주머니, 이 김치는 얼마예요?
ए होइन,
1kg에 5,000원이에요.
यसले के बताइ त? यो किम्चीको कति हो भनेर केटाले सोध्छ हैन। केटीले चाहिँ के बताइ त? आजुमाले चाहिँ के बताइ त?
1 किलो बराबर
1 किलोको कति हो?
5000।
5000 वन हो भन्यो केटीले अथवा आजुमाले हैन। भनेपछि हेर्नु त यहाँ चाहिँ कति बताए 1 किलोको? 5300। यो मिल्छ त? मिलेन। यहाँ 5000 बताइरह, यो मिल्न सक्छ है। यहाँ चाहिँ 5100 वन बतायो, यो पनि मिलेन। यहाँ चाहिँ कति बतायो? 5200 है, ओछन इबे 1 भन्यो है। भनेपछि यो पनि मिलेन। 그래서 정답은 2번입니다.
다음은 38번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
38देखि 40सम्म चाहिँ कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छान्सियोस् भनेको छ है। कुराकानी सुन्ने पहिला अनि प्रश्नमा मिलेको उत्तरलाई छान्ने है।
38번.
कुराकानी सुनौ।
골판지 다 잘랐죠? 4시까지 상자를 다 만들 수 있겠어요?
그건 좀 힘들 것 같아요. 지금 골판지를 접고 있는데 손잡이까지 달려면 5시는 되어야 할 것 같은데요.
네, 알겠어요. 그럼 그때까지 끝내주세요. 골판지 다 잘랐죠? 4시까지 상자를 다 만들 수 있겠어요?
그건 좀 힘들 것 같아요. 지금 골판지를 접고 있는데 손잡이까지 달려면 5시는 되어야 할 것 같은데요.
네, 알겠어요. 그럼 그때까지 끝내주세요.
के भन्यो त भन्दा केटीले आएर उसलाई केटोलाई के भन्यो त भने यो कार्डबोर्डहरू चाहिँ सबै काटिसक्नुभयो है भनेर सोधी। अनि 3 बजेसम्म त्यो बाक्साहरू अर्डर गरेको बाक्साहरू चाहिँ
4 बजेसम्म, 4 बजेसम्म।
4 बजीसम्म।
3 बजेसम्म भन्छ।
4
ने काटी
3 बजेसम्म भने 3 बजेसम्ममा त्यो सबै सकाइसक्न सकिन्छ होइन। ल 3 बजे 4 बजे जे भए पनि होइन, त्यति बजेसम्म सक्न सकिन्छ भने होइन। त्यति बजेसम्म चाहिँ अहिले के गरिरहेछ अरे त केटाले के भन्छ त, स्पष्ट पार्छ त त्यहाँ भने अहिले चाहिँ त्यो कार्डबोर्डहरूलाई चाहिँ पट्याउने काम, काट्ने काम त सकियो र पट्याउने काम चाहिँ भइरहेको छ।
पट्टे काम
अनि त्यसलाई फेरि पट्याएर के गर्ने त, त्यो ह्याङ्गिङ गर्ने कुरा जोड्नु छ त्यहाँ होइन।
ह्यान्डल जोड्ने।
त्यो ह्याङ्गिङ गर्ने कुरासम्म जोड्दाखेरि चाहिँ लगभग लगभग 5 बजेसम्ममा चाहिँ सकिन्छ होला जस्तो छ भन्ने चाहिँ उसले केटाले चाहिँ बतायो हैन। भनेपछि 5 बजेसम्म सकिन्छ होला भन्ने चाहिँ भनिसकेपछि केटाले चाहिँ अनि केटीले चाहिँ के भन्छ त भने ठिकै छ ल त्यसो भए 5 बजेसम्म सकिया नि त जसरी पनि भनेर वार्तालाप सिद्धियो है। भनेपछि यहाँनिर क्वेसनले हामीलाई के मागेको छ त भने 남자가 이 일은 몇 시까지 끝낼 수 있을 거예요 है। केटाले यो काम कति बजेसम्म सक्याउन सक्नेछ भने नेसीकाजी भने के हो त?
4 बजेसम्म।
4 बजेसम्म हो।
होइन,
4 बजेसम्म सकाउन सक्छ भने छैन है।
5 बजे
अनि थाससीकाजी 5 बजेसम्म चाहिँ सक्याउन सकिन्छ होला भनेको थियो उसले हैन।
हजुर।
योजना चाहिँ बनायो, अब ठ्याक्कै नसके पनि हैन, त्यही भएर यो चाहिँ मिल्छ होला। यससीकाजीको त त्यहाँ कुरै चलेकै छैन हैन। अनि इल्गोप्सीकाजी पनि केही कुरै चलेकै छैन। 그래서 정답은 2번입니다 है। अब जाउँ हामी 39 नम्बरमा। 39को वार्तालाप सुनौँ।
39번. 리한 씨, 어서 와요.
네, 과장님. 무슨 일로 찾으셨어요?
그동안 지켜보니까 리한 씨가 열심히 일하는 모습이 아주 보기 좋더라고요. 리한 씨가 동료들과도 잘 지내서 그 덕분에 회사 분위기도 더 밝아진 것 같고요. 앞으로도 지금처럼 열심히 해주세요.
네, 알겠습니다. 과장님 말씀을 들으니 더 힘이 나네요.
리한 씨, 어서 와요.
네, 과장님. 무슨 일로 찾으셨어요?
रियानलाई उसले पहिले बोलाइरहेको थियो क्या हो त्यो खजाङनिमले हैन। अनि रियानजी आउन लागे, त्यहाँ आउँदाखेरि ल आउनुहोस् आउनुहोस् रियानजी हैन भन्यो, भने केटीले हैन खजाङनिमले। अनि केटाले चाहिँ के भन्छ त, के कामले बोलाइसकेको हो मलाई भनेर उसलाई निवेदन गर्यो हैन।
그동안 지켜보니까 리한 씨가 열심히 일하는 모습이 아주 보기 좋더라고요.
त्यो बेलामा मैले तपाईँलाई निहालेँ, हेरेँ हैन, अथवा जे अराएँ त्यो अराए अनुसार चाहिँ तपाईँले राम्ररी पालना गर्नुभएको कारणले चाहिँ तपाईँले त्यसरी मेहनतका साथ गरेको त्यो क्रियाकलाप चाहिँ एकदमै राम्रो देखिएको छ भन्छ हैन।
리한 씨가 동료들과도 잘 지내서 그 덕분에 회사 분위기도 더 밝아진 것 같고요.
रियानजीले चाहिँ त्यो सहकर्मीहरूसँग पनि एकदम मेलमिलापको व्यवहार चाहिँ देखाउनु भएर कम्पनीको वातावरण पनि के होला जस्तो छ अरे त, अझै उज्जवल हुँदै हुँदै जाला जस्तो छ भन्छ हैन।
앞으로도 지금처럼 열심히 해주세요.
네, 알겠습니다. 과장님 말씀을 들으니 더 힘이 나네요.
त्यसो भनिसकेपछि केटीले चाहिँ के भन्छ त, अब आइन्दा पनि यसरी नै, अब योभन्दा अघि पनि यसरी नै मेहनतका साथ काम गरिदिनुहोस् भन्छ। अनि त्यो खजाङले त्यसो भनिसकेपछि केटाले चाहिँ के भन्छ त भने यसरी तपाईँले चाहिँ मलाई प्रशंसा गरिदिएको त्यो वचनले गर्दा हैन, प्रशंसा गरिदिनु भएको कारणले अझै मलाई काम गर्ने तागत आउँछ होला नि त भने है। अनि केटीले चाहिँ के भन्छ, मेहनतका साथ काम गर्नुहोस् भन्छ, अनि अब त्यसरी नै गर्छु भन्छ केटाले हैन। यति कुरा भयो। अब यहाँ चाहिँ 39 नम्बरमा चाहिँ ठ्याक्कै क्वेसन चाहिँ हामीलाई त्यति कुरा सुनिसकेपछि नामदानन वे इराल हिमी नागे सयो, केटालाई चाहिँ किन काम गर्ने तागत आउँछ होला, तागत चाहिँ अझै बढ्छ होला। गेसले के गर्यो त, गेसै गर्ने कुरालाई बताउँछ। केटाले चाहिँ किन काम गर्ने तागत चाहिँ केटाको आउँछ होला भने हैन। अब हेर्नु त यहाँनिर साजाङनिम मालसुमुल थुरस, साउजीको कुरा सुनेर हो त, साउजी त्यहाँ थियो थिएन, यो मिलेन है।
होइन, थिएन।
ख्वाजाङनिम मालसुमुल थुरस है, त्यो म्यानेजरको कुरा सुनेर उसलाई तागत आउँछ होला मलाई भनिरहेको थियो नि त हैन। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है। नामजागा सुङजिन हागी तेमुने भनेको त्यो केटा चाहिँ प्रमोसन भएर तागत आएको हो त त्यसलाई काममा?
होइन।
होइन, त्यसको कारणले होइन है। नामजागा इडी नमु छारेछ, केटाले काम धेरै राम्रो गरेर उसैलाई तागत आएको हो र? होइन, त्यही भएर यो पनि मिलेन। खुरेसा 정답은 2번입니다। अब जाउँ हामी 40 नम्बरमा।
40번.
리한 씨, 같이 일하게 돼서 기뻐요.
앞으로 잘 부탁드립니다. 그런데 계약 내용을 다시 설명해 주시겠어요?
제가 자세히 설명해 드릴게요. 리한 씨는 가구 제작 업무를 맡을 거예요. 계약한 24개월 중에서 3개월은 수습 기간이고 이때는 월급의 90%만 받아요.
식비는 따로 지급되죠?
네. 여기 보이시죠? 기숙사비와 식비 모두 회사에서 부담해요.
ल अब फेरि एक्सप्लेन सुन्नु है त्यसको।
리한 씨, 같이 일하게 돼서 기뻐요.
앞으로 잘 부탁드립니다.
के भयो त भने कम्पनीमा गएर सम्झौता गर्ने बेलाको कुरा हो कि हो हैन, त्यहाँको थेरीसित गफ भए जस्तो छ खासै है सम्भवतः हैन। थेरीहरू चाहिँ सबै सम्भवतः चाहिँ केटीहरू हुन्छन् हैन, त्यसले नै बताउन लागेको हो कि जस्तो लाग्यो हैन। अब जोसुकै भए पनि त्यो केटाले हैन, केटीले चाहिँ सुरुमा के भन्छ त, सँगै काम गर्ने भएर हैन, एउटै कम्पनीमा काम गर्ने भएर एकदम म उमङ्गित छु हैन, खुसी छु, खुसी लागेको छ भन्ने हैन। अनि केटाले चाहिँ के भन्छ त, हजुर अब त्यो त हो, अब आइन्दा मैले राम्रो गर्ने प्रण गर्छु भनेको हैन। छाल पुताक दुरिन्दा भनेको यो त अब आइन्दा चाहिँ मैले राम्रो गर्ने छु भन्ने प्रण गर्छु भन्न खोजेको हो हैन, तपाईँसित व्यवहार राम्रो गर्छु भन्न खोजेको कि उसँग हैन। अनि त्यसपछि चाहिँ
그런데 계약 내용을 다시 설명해 주시겠어요?
अनि त्यो त भन्यो, त्यो के नै बुझिरहेको थिएन नि त उसले, सम्झौता पत्रको त्यो विवरणहरू बुझिरहेको थिएन हैन। त्यही भएर त्यसपछि त्यो सम्झौता पत्रको त्यो विवरण चाहिँ मलाई एकचोटि फेरि अझै बुझाइदिनुहुन्छ होला, व्याख्या गरिदिनुहुन्छ होला भनेर केटोले भन्यो हैन।
제가 자세히 설명해 드릴게요.
मैले डिटेलली त्यो बताइदिनेछु तपाईँलाई भने हैन।
리한 씨는 가구 제작 업무를 맡을 거예요.
खागु छेजाक भनेको के हो? फर्निचर जोडजडान गर्ने हैन। रियानजीलाई चाहिँ फर्निचर जोडजडान गर्ने काम चाहिँ जिम्मा दिइनेछ।
계약한 24개월 중에서
सम्झौता गरिएको 24개월 중에서 भनेको के हो त? सम्झौता गरिएको 24 महिना मध्येमा
3개월은 수습 기간이고
3 महिना चाहिँ परीक्षण अवधि हो र
이때는 월급의 90%만 받아요.
यति बेला चाहिँ तलबको 90% मात्रै प्राप्त हुन्छ, 10% काट्छ भन्यो उसले हैन। कति त? 3 महिनाको अवधिसम्म है।
식비는 따로 지급되죠?
खाना बस्नको चाहिँ अलग्गै उपलब्ध गराइदिन्छ त भनेर सोधे फेरि केटाले हैन।
네. 여기 보이시죠?
हजुर अँ भन्यो हैन, ने भन्दा मतलब। अनि यहीँ यहाँ यघि फोइसिज्यो भनेको यहाँ देखिन्छ है, हेर्नुहोस् त भनेको देखाउँदै भन्यो होला हैन।
기숙사비와 식비 모두 회사에서 부담해요.
होस्टेलको र अनि खानेको शुल्क चाहिँ सबै केबाट त कम्पनीबाट उपलब्ध गराइदिन्छ भने हैन। यति हामीले सुनिसकेपछि हामी 40 नम्बरमा चाहिँ क्वेसनमा जाउँ त। 기숙사와 식비 부담 여부는 알려주세요 भनेको होस्टेल र खाना खर्चको जिम्मेवारी पक्ष। आल्य जुसेयो भनेको थाहा दिनुहोस् भनेको के, जानकारी गराइदिनुहोस् भने जस्तो। अब हेर्नु त जानकारी के होला त यहाँ? रियन सिगा पुदामेया हेयो। त्यो मान्छे केटो भनेको त के हो त? रियान हो हैन। रियानले जिम्मेवारी वहन गर्नुपर्छ भन्न मिल्छ र?
मिल्दैन।
मिलेन नि त, किन भन्दा उसले गर्ने होइन त्यो त्यहाँ वार्तालाप अनुसार हैन। अनि सात चुका फुदामेया हो। सात चु भनेको के हो? रोजगारदाताले उपलब्ध गराइदिनु पर्छ भन्ने कुरा त त्यहाँ थियो नि त, कम्पनीले बेहोर्छ भनेको थियो नि त। कम्पनीले बेहोर्छ भन्नुको मतलब के हो? रोजगारदाताले बेहोर्ने हो हैन। त्यही भएर यो मिल्ला कि नमिल्ला?
मिल्छ।
मिल्छ होला सायद है। होइसा छमसिममान चयो, कम्पनीबाट दिउँसोको खाना मात्रै दिन्छु भने छैन, यो पनि मिलेन।
छैन।
सामगेवल थोङान वलकुबुल आन्जयो, 3 महिनाको अवधिभरि तलब दिन्न भनेर भनेको छ र?
90%
छैन, 90% त दिने भनेको छ नि त हैन। त्यही पनि यो विषयमा सोधेको होइन, उसले सोधे के त भन्दा त्यो खाने र बस्ने चाहिँ कसले जिम्मेवारी वहन गर्ने हो भनेर सोधेको हो।
खाना।
त्यही भएर त्यसमा इन्डिकेट हुनु पर्यो हामी चाहिँ हैन। क्वेसनले के सोधेको छ त्यही कुरामा लक्षित हुनु पर्यो, नत्र चाहिँ हाम्रो गोलमाल भइहाल्छ है। यसरी यस्तो क्वेसनहरूमा चाहिँ तपाईहरुलाई धेरै जसो अलमल हुन सक्ने 30 नम्बरदेखि 35 नम्बरसम्मको र 38, 39, 40 मा चाहिँ तपाईहरुलाई अलि अलमल हुन सक्ने क्वेसनहरू हुन्।
38।
यसमा चाहिँ यस्तो तरिकाले सावधानी अपनाएर चाहिँ गर्नु जरुरी छ है। यो यस्तै यस्तै भिडियोहरूलाई तपाईहरुले नारायण सरले ल्याइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।